कुहिरोहरू टक्कै दामी देखिरहेको, दामी देखिरहेको। सोट्यो ब्लग भएको छ। मात्रै रहेछ नि त हामीलाई आज चाहिँ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है। र म चाहिँ अलिकति अब सर्दीले चाहिँ छोडेकै छैन मलाई चाहिँ, निकै निकै साह्रो साह्रो पर्दैछ सर्दीले चाहिँ एकदमै। ज्वरोहरू त आएको छैन, तर सर्दी खोकी लागेर चाहिँ कस्तो भइरहेछ नि त। अनि बिहानको ड्युटी लागेको म चाहिँ। र हजुरहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् होला है। र यस्तै रमाइलो गाउँको भिडियोहरू हजुरहरूमाझ साझा गर्ने गर्छु नि त। र बिहान बिहानको ड्युटी लागेको अब चाहिँ है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। साथीहरू पनि सबैजना हिँड्यो, म मात्रै ढिलो आएको छु नि। डेरी आएर पनि दुध पनि भरिसक्यो। खोकी सर्दीले चाहिँ बिजोक बनाउँदा पनि बिजोक बनाइरहेछ। घरि उफ्रिन्छ, घरि धुम्म लाग्छ है। प्रायः प्रायः होइन, फसाएको पुरा सुनेको मैले, निकै निकै पनि फसाउँछ अरे।
फसाउँदैन पहिला त।
अस्ति कहिले त कति भयो, 45,000 कति पनि भन्दै थियो है सुरज?
होइन।
हो, 45,000 फसायो त भन्दै थियो हौ। तपाईँलाई भनेन होला नि?
अँ, हुन्छ, भन्दैन होला, भन्छ।
हामीलाई त भनेको 45,000 फस्यो भनेर कति उयसमा काटेको थियो नि। कहाँबाट घुम्दै आज मजाको रमाइलो भइरहेछ। खुल्ला कुहिरोहरू टक्कै दामी देखिरहेछ नि। मजा दामी देखिरहेछ ल आज कुहिरोहरू बसेर पारी है, यस्तो मजाले टक्कै। सर्दीले साह्रो पार्यो। कहाँ च्याउ खोज्नु गएको क्या? च्याउ यति बेला ठुल्ठुलो पाउँछ त है। आज घाम लाग्छ कि क्या हो सुरज? घाम लाग्छ क्या हो? त्यो पाएन रहेछ। अब अगस्तदेखि त भट्ट सुरु भइहाल्छ नि है, पुरा आउँछ नि है। ल सोट्यो बलुवाहरू पुरा ल्याएको छ नि। अँ, यहाँ ब्लक गरेर ल, यहाँबाट ओह्रालो हान्नुपर्छ। ब्लक भएको छ। खोर्सानी गोर्खा बनाइदिएछ यहाँनिर है। यहाँ त राम्रै आएछ यतिको है। ल च्याउ बिहानै हेरेर ल यहाँ। म चाहिँ सर्दीले गर्दाखेरि त्यति बोल्नु पनि सकेको छैन, मन पनि लागेको छैन, किनभने घाँटी चिलाएर पुरा साह्रो परिरहेको छ सर्दीले चाहिँ। ज्वरो चाहिँ त्यति खास ज्वरो त आएको छैन आउनु त, तर सर्दी चाहिँ निकै नै साह्रो पारेको सर्दीले चाहिँ। आज चाहिँ यो बाटो ओह्रालो झरेको, अलिक चिप्लो चिप्लो छ बाटो चाहिँ। मुला पनि पलाएछ यहाँ चाहिँ। मम्मा, यहाँ त साग पनि यत्रो यत्रो भइसकेछ हौ। सागको दल चाहिँ अस्ति छरेर पनि बिरुवा पनि रोपेर पनि कत्रो कत्रो भइसकेछ साग चाहिँ, टिप्ने बेला हुन आँटिसकेछ साग पनि यहाँ चाहिँ। घर पनि आइपुगेँ म चाहिँ अब।
काँटी खाइदिएछ अरे के के भन्छ साइमन। मजाको भइरहेछ आज है मौसम। ल घरमा पनि आइपुगेँ म चाहिँ डेरीबाट नि। साह्रो पार्यो सर्दीले। हँ साइमन भाइ, सर्दीले साह्रो पार्यो।
आँखा दुखेर साह्रो पारिरहेछ मलाई झन् यहाँनिर डाक्टर देखाउनु जाला जस्तो भइसक्यो।
सबै दुम्सीले सकेको नि त यो मकै त, हेर्नु न
कहाँ मिठो हुन्छ नि यो त, गुलियो न गुलियो। अहिले बिहान पो काट्नु पर्थ्यो।
यो हेर चराले कस्तो बनाइदिएछ,
लोथर्केले के को चराले?
चराले कोकलेले। यहाँ हेर्नु त, आम्मामा, सब कोकलेले है, लोथर्के कोकले।
लोथर्केले पनि पुरा हाम्रो ब्रेकफास्ट आजको यो खानु अब मजाले भुटेर कस्तो
हेर्नु नि सबै यो मकै कति मजाको थियो होइन। दुम्सी र कोकले लोथर्केले खाएर चाहिँ आज भुटेर खानुको लागि ल्याएको यहाँनिर। अलौटे भन्छ कि, दामी हुन्छ।
लास्टमा त मलाई नडर लाग्छ।
ज्वरो आयो भने चाहिँ खासमा मकै खानु हुँदैन अरे भन्छ, हो कि होइन त्यो चाहिँ थाहा भएन है।
निकाल न अन्त। यो ठुलो मिठो पुग्छ होला।
अलौटे भुटेको त मकै साह्रो मिठो लाग्छ हौ,
बाबालाई पनि देऊ त एउटा चम्ची।
मिठो हुन्छ नि। यो त ठुलो भयो चम्ची।
मैं चीनी हालूंगी।
ल यो खोल न।
चिनी हालेर मकै खान्छ कहिले?
चीनी हल्के।
खाना नआऊ है बेसी, दिँदिनँ म त। फेरि भुट्छु, मिठो हुँदो रहेछ, मिठो हुँदो रहेछ, फेरि भुट्छु, टक्क खाइदिन्छु।
छोरा चाहिँ झगडा पर्दैछ।
छैन त मकै। आयो आयो बत्ती आयो।
मौसम चाहिँ फेरि बिग्रिनु सुरु भयो। अहिले बिहान चाहिँ कति मजाको मौसम भइरहेको थियो, घाम लाग्ला जस्तो, सेम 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 पानी पनि पर्नु थाल्यो। अब घाँस चाहिँ ल्याइहाल्छु, भिज्नु हुँदैन फेरि पानीमा, किनभने पुरा सर्दी र ज्वरोले चाहिँ साह्रो पारिरहेको छ। ज्वरो भन्दा पनि मलाई सर्दी बेसी लागिरहेछ, ज्वरो त त्यस्तो आएको पनि छैन, घरिघरि कोही कोही बेला मात्रै उयो हुन्छ हो। अनि भिज्यो भने चाहिँ फेरि झन् साह्रो पार्छ फेरि। काँक्रा बारीमा चाहिँ निकै हरियो देख्दैछ। बेसी टाढो जाँदिनँ, घाँस बोकेर आउनु साह्रो पर्छ कि। पछाडि रोपेको यो खोर्सानी पनि मजाको भएको छ, यो रन्जुले रोपेको। म चाहिँ यहीँ काटिदिन्छु, यहाँनिर मकै हिजो निकालेकोमा। यो मस्यामहरू पनि मजाले आयो, यहाँ पनि राम्रो आएको छ। यहाँनिर काटिदिन्छु, हिजो मकै पनि निकालिदिएको छु। घाँसको भारी चाहिँ पुग्यो, तर जोरदारले पानी आउनु थाल्यो। अब चाहिँ अब भिज्नु चाहिँ हुँदैन, झन् यो रेनकोट ओढेको छु र भिज्नु चाहिँ भिजेको छैन है। पानी चाहिँ ठुलो आउनु थाल्यो, अब चाहिँ लिएर गएको एकैछिनमा पानी चाहिँ सानो आएन, झन् भिज्नु चाहिँ भिजेन। भिज्यो भने त ज्वरो चाहिँ नमिठो छ, हस्पिटल एडमिट गराउँछ अहिलेको पानीले चाहिँ। कुन्ताको ज्वरो आएको है, झन् भिज्नु चाहिँ भिज्नु पाइनँ। पानी चाहिँ यस्तो आयो नि त एकैछिनमै, आम्मामा अहिले त अलिक कम्ती भयो, अघि त निकै जोडले आइगयो नि त। कस्तो पानीले खतम पार्नेछ भयो, पानी आउनेछ पुरै। नानी आज फेरि सुइटमा जानुपर्ने है भाइ, पानी आउनेछ फेरि यति बेला।
मिठाई किनिदिनु भन्दैछ।
सुरु भयो जोडले पानी आउनु। ल गाडाङ गुडुङ गरेर चाहिँ हाम्रोतिर चाहिँ पानी पर्नु सुरु भयो, डरलाग्दो। आज चाहिँ गाडाङ गुडुङ गरेको छ भने चाहिँ जोडले नै पानी पर्छ होला, अहिले नै यत्रो आउँछ पानी। यो गाडाङ गुडुङ गरेको छ भने चाहिँ जोडले नै आउँछ पानी। पुरा गाडाङ गुडुङ गुडुङ गर्दैछ। यो गाडाङ गुडुङ गरेको छ भने हिसाबमा चाहिँ जोडले नै आउला जस्तो छ है पानी हाम्रोतिर चाहिँ आज। पानी त बढ्यो लु। आज चाहिँ पानी चाहिँ दिनभरि आउने रहेछ।
नानीलाई पो कसरी लाने है?
नानीलाई अरू भन्दा पनि सुई लाउनु कसरी लानु, पानी आएको आएकै गर्नु, नलाउँदा पनि हुन्छ, अर्को महिना लाउँदा पनि हुन्छ। पुरै त पानी आउँदैछ, बेसी पानी आयो भने किन लानु ल, अर्को महिना लाँदा भयो नि होइन।
पानी आउँदैछ नि दाजु। आमामाम, पानी त लु कसले पो आउनु थालेको हौ। आमाम, बिहान यति मजाले उग्रेको थिएन, अहिले अचानक पानी आएर हेर्नुहोस् त हाम्रोतिर यस्तो भइरहेको छ। आमामाम, नालीहरू पुरै बढेर खोलाहरू चाहिँ यस्तो भयो लु पानीले। आम्मा हो, लु यस्तो बनायो नि त खोला, नाली, यो त नाली हो सडकको। डरलाग्दो पानी आउनु थाल्यो अचानक, यो चाहिँ आएको पानी है। आम्मामामाम, लु ओए हाम्रोतिर चाहिँ पानी चाहिँ डरलाग्दो आइरहेको छ। खोला हेरिहाल्नुहोस्, यो यस्तो भयो। अस्तिसम्म यो खोला थिएन, अहिले हेर्नुहोस् त। आम्मामामाम, लु पानी चाहिँ यस्तो आइरहेको छ है। हाम्रोतिर त डरलाग्दो चालले खोला यस्तो भइसक्यो यहाँनिर हो। आम्मामामाम, लु हेर्नु त खोलाहरू चाहिँ यस्तो भइसक्यो ए हाम्रोतिर। पानीले चाहिँ डरलाग्दो पानी आयो हाम्रोतिर अचानक है। आम्मामामामामाम, पुरै पानीले चाहिँ यस्तो भइरहेछ। लु हेर्नु त, आम्मामामामाम, के डरलाग्दो पानी आयो बिहानै आज। लगभग अहिले 10:30 भइसकेको छ है। पानी चाहिँ यस्तो आइरहेको छ हो। हाम्रो चाहिँ खाना खानेलाई भएको। अब चाहिँ आलु त दामी बनाएछ त आज त है।
रास हेरेन कति
हुन्छ अब भोटेछ आलु चाहिँ। आलु च्याउको सब्जी। बाबाले खाना,
बाबाले खाना अघि पर खाइरहनु भयो।
बाबा भनेपछि अघि नै खाना खाइसक्नु भयो। ल हामी खाउँ न त त्यसो भने, भोक लागिसक्यो नि अब। खै चम्ची म यत्रो त।
त्यो त
यो चाहिँ च्याउको सब्जी अलिकति अचार जस्तो मात्रै रहेछ नि त हामीलाई आज चाहिँ।
चटनी
अलिक चटनी मात्रै,
ग्रेभी बनाइदियो।
ग्रेभी पनि दामी हुन्छ तर म सर्दीले बिजोग बनाइरहेछ मलाई त।
मेरो त अन्डा पाक्दैछ।
खाना खायौँ अब चाहिँ।
यस्तो मिठो खाना मोमो।
पानी चाहिँ अझै पनि रहेको छैन।
यहाँ बाबा मोमो खाइदिउँ। मोमो 15 अगस्त
अघि जस्तो पानी आयो भने त अन्त खतम।
15मा खानु मोमो कस्तो लाग्छ मलाई त। बिचरा आफू त अन्डा खाउँ भने पनि छैन, हामी त कन्टिन्यू पो छ अन्डा त। ओके, यसको चाहिँ भिडियो नबनाउने, यो खाँदै गरेको छ ल। मैले चाहिँ तपाईँलाई देखाएको। यसको चाहिँ भिडियो नबनाउनु, यो चाहिँ मैले तपाईँलाई देखाएको। तातो
बाबा बल्ल बल्ल रह्यो पानी पनि रह्यो त के रह्यो भन्नु है। खासा पानीले बिजोग बनायो। ऊ हाम्रो खुच्चे पनि उठेछ, पानीले सुतेर उठ्यो भाइ।
माथि जाउँ।
गर्दैछ यहाँ चाहिँ?
उही त हो, यी बिहान बेलुकै मकै खानु पऱ्यो नि।
मकै भुट्न आँटेको बेलुका 5 बजी, 5 बजी त नि।
बहिनीलाई हौ, बहिनीले ल्याउने साथ खोज्छ नि त, मन पराउँछ नि त, उसले बिहान खाएकै छैन।
आज चाहिँ मौसम यस्तो। ल आज चाहिँ बिहान चाहिँ राम्रो भएको थियो है, तर दिउँसो 10 बजीदेखि 10-11 बजीदेखि चाहिँ पानी आउनु थालेको। पानी चाहिँ यति डरलाग्दो आएन है। पानी चाहिँ अहिले चाहिँ अलिकति कम्ती भइरहेको छ है। आज चाहिँ अब दिनभरि नै पानी आएको आएकै आएको आएकै है, र बाहिर निक्लेर भ्लगहरू पनि गर्नु पाइनौँ र भित्रै अब त्यस्तै छ है। र यति भन्दै आजको भिडियोलाई पनि यहीँ समाप्त गर्न चाहँदैछु। र यसरी नै तपाईँहरूले माया अनि सपोर्ट पनि बनाउँदै गर्नुहोस् होला गाउँले जिन्दगीलाई।